पोजिटिभको एउटा जुन चाहिँ रिपोर्ट आयो होइन, कालिम्पोङमा 5 जग्गा भन्दामा चाहिँ टिस्टामा 2टा र कालिम्पोङमा चाहिँ अब 3टा गरेर जम्मा 5वटा जुन चाहिँ एउटा रिपोर्ट आएको थियो, त्यो अनुरूप आज हामीले बागधारा परिसरमा चाहिँ हाम्रो सम्बन्धित पार्षद जुन चाहिँ आसिफ अन्सारी हुनुहुन्छ र यो वार्ड र यो रुरल दुइटै नजिक नजिकमा बोर्डर एरिया भएकोले गर्दा हामीलाई आसिफ अन्सारीलाई भनेपछि चाहिँ हामीले यो एरियामा जुन प्रकारले पोजिटिभ भेटेको छ उहाँलाई आज बिहानै दिशामा लगेपछि चाहिँ क्वारेन्टाइन सेन्टरमा लगेपछि चाहिँ यहाँनिर गाउँले पक्षमा हामीलाई जुन चाहिँ सूचना आयो, खबर आयो कि अलिकति हामीलाई पनि यहाँनिर सेनिटाइज गरिदिनुहोस् भन्ने प्रकारले गर्दाखेरि चाहिँ हामी कीटनाशक फगिङ र यो सेनिटाइज गर्ने काम चाहिँ अब यहाँनिर गरिरहेको छौँ। र यसको बादमा हामी फेरि गएर तल जुन चाहिँ रौसेदेखि मुनि तल गङ्गी झोडामा जहाँनिर हिजो पोजिटिभ भएको छ, जुन चाहिँ इस्लामपुरको एउटा लेबर हुनुहुँदो रहेछ होइन, र उहाँलाई पनि दिशामा लगेको छ र त्यहाँनिर पनि अहिले हामी गएर चाहिँ अब यसको पछि चाहिँ लगत्तै त्यहाँ पनि गर्नु जान्छ।
हजुर। हजुर।
सरकारी आदेशअनुसार चाहिँ जुन प्रकारले पोजिटिभ हुने जग्गाहरूमा चाहिँ कन्टेन्मेन्ट जोन घोषित गर्ने चाहिँ कुरा भएको छ, तर नै आधिकारिक रूपले चाहिँ अहिलेसम्म त अब अफिसियली भएको छैन। आज सन्डे पनि पर्यो, तैपनि अब यसलाई हामीले देख्दाखेरि आज यहाँ आउँदा मात्रै पनि गाउँलेको आफ्नो आफ्नो एउटा सचेतनामूलक एउटा उहाँहरूले आफै आफ्नो यो क्लब र आफ्नो गाउँलेहरूले मिलेर चाहिँ यो सम्पूर्ण जति पनि इफेक्टिभ एरियाको सराउन्डिङमा चाहिँ सम्पूर्ण नै आज हप्ता दिनसम्म चाहिँ उहाँले आफै बन्द गर्ने चाहिँ एउटा उहाँले एउटा आफू आफ्नो एउटा यो कन्फिडेन्समा बसेर चाहिँ यसलाई फरमान जस्तो जारी गरेछ र हामी खुसी छौँ जुन प्रकारले उहाँहरू सचेत भएर यसरी गर्दैछ है। किनभनेदेखि यो गर्नु अनिवार्य छ, किनभने जुन घरमा भएको छ त्यो नजिकमा भएकोले गर्दा अनि धारा नजिकै छ, फेरि अब यहाँ मान्छे बेसी हिँडडुल गर्छ र यसले इन्फेक्ट हुने धेरै चान्सेस भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति अभोइड गरेकै राम्रो हुन्छ भनेर चाहिँ जुन प्रकारले गाउँलेको पनि एउटा यो यसमा जमर्को कसेको छ, यसमा हामी स्वागत पनि जनाउँछौँ र हुनसक्छ भोलिदेखि अब यो गभर्मेन्टको अर्डर अनुसार यसलाई कन्टेन्मेन्ट जोनमा पनि पुलिस प्रशासनले जुन प्रकारले एउटा एक्टिभली उहाँहरू जसले मास्क लगाएको छैन है, उहाँहरूको प्रति एउटा कानुनी कारवाही गरिरहनु रहनु भएको छ र यस्तो अवस्था नआउनु पर्ने हो। किनभने हेर्नुहोस्, आज एक दिन, एक हप्ता, एक महिनाको कुरा होइन, यो 4 महिनाभन्दा बेसी भइसक्यो र भारत एउटा कोरोना सङ्क्रमित जोनमा धेरै माथि पुगिसकेको छ। अब हामीले देख्दाखेरि रिपोर्टमा हेर्दा थर्डको रेन्जमा आइसकेको छ होइन। त्यसले गर्दा दिन प्रतिदिन यसरी अब कोरोना भाइरस बढेर जाँदैछ र कालेबुङलाई यत्रो दिनसम्म सबै एनजिओस, एडमिनिस्ट्रेसन, पुलिस, समाज, क्लब्सहरू सबै मिलेर यत्रो कन्ट्रोल गरे तापनि अब बिस्तारोसँगले दुःखको कुरा हिजो 5वटा हामीले यहाँनिर अब पोजिटिभ भएको देख्न पाएको छ है। र यो यसरी अब जुन प्रकारले बढ्दैछ यसले गर्दाखेरि यो माथि चाहिँ मान्छेले चिन्तन गर्नुपर्ने हो र आफू आफै नै यत्रो मान्छेले अहिले भन्नै पर्ने कुरा त होइन, किनभने यत्रो महिनाभरि नै एडमिनिस्ट्रेसनले माइकिङ, डिएम अफिसले माइकिङ गरेको हो है, सबै एनजिओजहरू हामी सम्पूर्ण लागेर यसलाई कन्ट्रोल गर्नुको निम्ति सबै अगाडि बढेको हो र यो कुरामा सबैलाई थाहा हुँदा हुँदा पनि आफै नेग्लेक्ट भइरहेको छ है। र नेग्लेक्ट हुँदाखेरि चाहिँ आज यो देखिहाल्नु भएको छ, नेग्लिजेन्सीको कारण नै आज यो जग्गामा एउटा इफेक्टिभ भएपछि चाहिँ फेरि मान्छेमा एउटा चेतना खोलेको जस्तो एउटा गर्छ है। र भएपछि मात्रै आँखा खोल्ने होइन, पहिल्यैदेखि यसलाई चाहिँ आँखा खोलेर बस्यो भनेदेखि चाहिँ यो कुरामा हामी बाँच्न सक्छौँ, नभए चाहिँ अब ठुलो एउटाले एउटा रूप लियो भनेदेखि यसमा कन्ट्रोल गर्ने कुनै प्रकारको हाम्रोमा कुनै उपकरण छैन। र त्यसको बादमा भोलिको दिनमा यो स्प्रेड बेसी नै भएर कम्युनिटी कन्ट्याक्ट अब हुनु थालिसकेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि कम्युनिटी कन्ट्याक्ट भयो भनेदेखि चाहिँ हामी लाचार हुन्छौँ, कुनै प्रकारको यहाँ प्रबन्ध मिलेको छैन। अब हिजोदेखि त्रिवेणीमा हाम्रो जुन चाहिँ कोभिड हस्पिटल अब इस्टाब्लिस भयो, सारी हस्पिटल जुन कोभिडमा भयो, परिणत भयो, 125 बेडको त्यो एकदमै हाम्रो लागि जिटिएको निम्ति जिटिएले जुन चाहिँ पहल गर्यो त्यसको अनुरूप पहाडवासीको निम्ति एउटा ठुलो उपलब्धि भएको छ। तर 125 बेडले मात्रै चाहिँ पर्याप्त हुँदैन नि त।
हजुर।
भोलिको दिनमा यहाँ कम्युनिटी कन्ट्याक्ट हुन्छ, त्यो दिनहुँ आज एउटा कालिम्पोङ यत्रो जग्गामा एक दिनमा 5वटा हुँदैछ भने होला नि त, टेस्ट नगरेर बसेकोहरू कतिजना छ है, मानेको छैन, कति बाहिरबाट आउनेलाई पनि टेस्ट गर्नु जाँदाखेरि पनि जाऊ भन्दाखेरि पनि गएको छैन, रिपोर्ट ढिलो आइरहेको छ। त्यसले गर्दा भोलिको दिनमा यसले धेरै पोजिटिभ बढेर गयो भनेदेखि चाहिँ कुनै जग्गा पनि छैन हाम्रो निम्ति। र त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ हामी सम्पूर्ण नै बाँच्नुपर्छ, सचेत हुनुपर्छ। र म यही भन्न चाहन्छु नगरपालिका अध्यक्षको हैसियतमा सम्पूर्णले नै घरमा बसिदिने, अचाहिँदो भिड नगरिदिने र हामी व्यापारी प्रतिष्ठानलाई पनि अब भयो भने भोलि नै हामी एउटा मिटिङ बोलाएर चाहिँ हामीले हाम्रो कालिम्पोङलाई चाहिँ केही हदसम्म एटलिस्ट हप्ता दिन जस्तै सिलगढीले बन्द गर्नु सक्यो, दार्जिलिङ गर्नु सक्यो भने वाइ कालिम्पोङले सक्दैन। सो यसको निम्ति हामी भोलि बिजनेस सेक्टरकोलाई बोलाएर हामी आउँदो हप्तादेखि चाहिँ कमसेकम एक हप्तासम्म चाहिँ बन्द गरेर चाहिँ कालिम्पोङलाई एउटा जुन प्रकारको सिलगढीबाट या त मधेस खण्डबाट यसरी कालिम्पोङ गाडीहरू आउँदैछ है, यहाँबाट पनि जाँदैछ होइन, त्यसमा कुनै प्रकारको त्यस्तो प्रकारको अब टेस्टिङहरू भएको छैन, मान्छेहरू लापरवाही गरिरहेको छ, अचाहिँदो भिड बनाइरहेको छ र यसलाई कन्ट्रोल गर्नु र कोरोनादेखि बाँच्नुको निम्ति चाहिँ अब हामी डिएमसँग पनि हामी भोलि बिहान बात गर्छौँ। त्यसको बादमा जति पनि हाम्रो व्यापारिक प्रतिष्ठान छ उहाँहरूसँग मिटिङ गरेर चाहिँ हुनसक्छ हामीले कम्तीमा पनि एक हप्ता चाहिँ हामीले यो कालेबुङलाई चाहिँ अलिकति लकडाउन गरेर राख्यो भनेदेखि चाहिँ हामी अलिकति भए पनि बाँच्न सक्छौँ कि भन्ने हामी सोच।